ए।
60 चोटि गरिसक्यो कि मेरो मोबाइलको चार्जिङ सकिसक्यो।
60 चट्टी।
60 चोटि गरिसक्यो गनी गनी मलाई रिस उठेर। उसलाई गर्ने हो कि मलाई गर्ने नै होइन, तपाईँ मलाई दिनु। कतिचोटि गर्नुभयो कि मैले एकचोटि होइन दुईचोटि, कति धेरैचोटि गर्नुभएको यार।
अनि मलेसिया जाने मान्छेहरू हतपत फर्किँदैन, तपाईँ चाहिँ 21 महिनामै फर्किनु भएछ के। मलेसिया गएपछि यो मान्छे
बन्द गरेर हिँड्नु नि जापानतिर।
पठाउ बन्द गरेर तपाईँ जानु न पहिला, अनि तपाईँले लानु मलाई।
ए मैले लाने?
अँ।
अनि म आएकै छैन कि एकचोटि फोन रिसिभ भएन, दुईचोटि भएन, अनि छोडिदिनु न यार। यार फोन गरे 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 गर्नुहुन्छ, अनि यहाँ कोही छैन, म तपाईँलाई कसरी दिउँ भन्दा म हस्पिटलमा छु बच्चा बिरामी भएर। तपाईँ कस्तो मान्छे हो कि तपाईँ नबुझ्नुहुन्न एकचोटि भनेपछि? मान्छे आफ्नो टेन्सनमा हुन्छ र मलाई टेन्सन दिनुहुन्छ। मैले घरमा लगेर खाएँ जस्तो तपाईँहरू मैले खाएको हो। अनि मैले कतिचोटि भने म छैन दाइ इन्डिया गएको छ अरे, मलाई फोन गरेर, मैले फोन गरेर त्यसो भनेको थियो, मैले यो भनेँ नि तपाईँलाई, यति इन्फर्म दिएँ सक्यो त। अनि म तपाईँलाई यहाँ छु यहाँ छु भनेर किन तपाईँले मलाई सोध्नुभयो तिमी कहाँ छौ के छौ भनेर? अनि मैले तपाईँलाई भन्न त दाइ इन्डिया गएको रहेछ, मैले फोन गरेको थिएँ, मैले फोन गर्ने बेला थाहा भयो भनेर भनेको थिइनँ। अरे त्यही त मैले दिउँसो फोन गरेको थिएँ क्या 3 बजेतिर, म ढिलो आउँछु भनेर बिहान फोन गरेको थिएँ। अनि मैले 3 बजेतिर फोन गर्ने बेला मैले फेरि भनेँ म आउँदिनँ। उसले भन्यो तिमी पसलमा आऊ म इन्डिया गएको छु, यस्तो भन्यो, म आउँदिनँ भनिदिएँ। अब सकिएन भएन कुरा। अनि म आएकै छैन कि एकचोटि फोन रिसिभ भएन, दुईचोटि भएन, अनि छोडिदिनु न यार। गरेकै गरे गर्नुपर्छ र? होइन कतिचोटि गर्नुभयो कि म आफ्नै पर्सनल प्रब्लम छ, दुनियाँको टेन्सनले त मैले ठेका लिएको छैन नि दिदी। भन्नु न मैले यो कसको कसलाई के दिनु छ कसको दिनु छ मैले ठेका लिएको त छैन नि, छ र त। बफादार सफादार होइन, तपाईँको नि काम गरेछ तपाईँको नि बफादार हुन्छ होला के हुन्छ त मलाई थाहा भएन। म कसैको बफादार होइन, जहाँ काम गर्छु तबसम्म म त्यही हो। कतिचोटि गर्नुभयो कि मैले एकचोटि होइन दुईचोटि, कति धेरैचोटि गर्नुभएको यार। म इमर्जेन्सीमा आएर बसिरहेको छु र। अनि तपाईँ एकचोटि नउठाएपछि थाहा हुँदैन, दुईचोटि नउठाएपछि थाहा हुँदैन मान्छे केही न केही प्रब्लममा छ, केही न केही छ र फोन रिसिभ गरेन भन्ने कुरा। उसलाई गर्ने हो कि मलाई गर्ने नै होइन, तपाईँ मलाई दिनु भएको नि होइन, मसँग लेनदेन पनि होइन तपाईँको। ऊ कहाँ छ के छ भनेर मैले तपाईँलाई जानकारी दिएँ, यति मात्रै हो। मैले त मेरो मलाई मैले दिन्छु भनेर मेरो नम्बर त्यहाँ होइन कि दिदी तपाईँलाई मैले किन कराउनु नकराउनु भनेर मलाई आफू फोन गर्नुहुन्छ आफू उ गर्नुहुँदो रहेछ। म चाहिँ किन हुने कि दिदी यार, मलाई टेन्सन नदिनु के, म आफ्नै टेन्सनमा छु कि दिदी यार। फोन गर्नु न, उसको नम्बर छ त। म छु भने त मैले गर्छु नि त दिदी यार, म छैन मैले भनिसकेको छु त अघि नै तपाईँलाई। मैले फोन गर्ने बेला यस्तो भनेको थियो भनेर मैले तपाईँलाई भनेन। अचम्मको कुरा छ यार, मैले खाइदिया हो तेरो गाला साला रन्काइन्छु। अनि
रिस त कडा छ त सिस्टर।
हजुर
रिस त कडा रहेछ त।
होइन, म तपाईँ आउनुभन्दा अगाडिदेखि मलाई फोन गरेर आएँ क्या, एकचोटि फोन रिसिभ गरेर दाइ छैन मलाई केही थाहा छैन भनेर मैले उसलाई जानकारी दिइसकेँ।
ए हजुर। हजुर।
फेरि कल गर्नु जरुरी छ र? छैन नि।
छैन।
60 चोटि गरिसक्यो कि मेरो मोबाइलको चार्जिङ सकिसक्यो।
60 चट्टी।
60 चोटि गरिसक्यो गनी गनी मलाई रिस उठेर के प्रेसर बढाउनु होस् न भनेको त झन् पो रिस उठाउँदो रहेछ है, दिमाग खराब गर्दो रहेछ।
कडा रहेछ तपाईँको।
हजुर
रिस कडा रहेछ खतरा।
रिस उठेर मान्छेलाई मारेको नि थाहा पाउँदिनँ म त, जस्तै होस् बाउ होस् कि आमा होस्।
दह्रो थर्काउनु भयो अनि।
एउटा सपना छ तिमीलाई
अनि सिस्टरको घर चाहिँ कता हो नि?
मेरो अहिले कि
हजुर।
हजुर, ओखलढुङ्गा कुन ठाउँ?
ओखलढुङ्गा, ओखलढुङ्गामा कहाँ हो र?
ए हजुर, मेरो यता ओलाङचुङ गोला, ओलाङचुङ गोला,
तपाईँको कहाँ हो र? कहाँ अरे? को कहाँ हो त्यो भनेको?
ताप्लेजुङ।
ए अनि के चिने जस्तो माने भन्ज्याङ हो भने त।
म त्यतातिर गएको छु नि त, त्यतातिरबाट बिहे गरेर गएको छ।
ए
जन्ती त्यो माने भन्ज्याङ केतुकेतिर हुँदै गएको थिएँ के
ए ए
माथि। अनि जन्ती आउँदाखेरि अनि भनेपछि ओखलढुङ्गाको मान्छेको रिस कडा हुँदो रहेछ।
बौद्ध जोरपाटी अनि त्यहाँ हो, तर नारायणटार सारायणटार थाहा
छैन आएको।
हरूलाई नभए आएको छैन।
अँ, उता अन्तै गयो होला।
अनि त्यो आयो भने त फेरि उडाउला कि भन्ने त्यता नि डराउनु पर्छ नि, त्यस्तोले त फेरि उडाइ पनि दिन्छ त नि। हो, कुदाइ डेन्जर थियो त। अनि
हो, खतरै हो।
सबै चाहिँ यताको काठमाडौँवासी हो सिस्टर?
होइन दाइ, मेरो घर चाहिँ धरान हो।
कता हो घर? धरान।
हजुर।
राई हो कि तामाङ हो कि लिम्बू?
म तामाङ हो।
तामाङ। कुन तामाङ?
म योन्जन।
योन्जन।
हजुर।
ए, पूर्वतिर सबै योन्जन हुँदो रहेछ,
अरू पनि हुन्छन् नि।
अरू नि हुन्छन्?
हजुर।
ए, प्राय पूर्वतिरको सबै योन्जन योन्जन मात्रै भनेर सुन्छु।
ए, योन्जनै मात्रै भेट भयो होला नि त तपाईँसँग।
सपिङ गरेर आउनु भएको यता चाहिँ?
हजुर।
सपिङ गरेर आउनु भएको कि?
हजुर, त्यस्तै त्यस्तै भनौँ।
ए, विदेश जानलाई सपिङ त होइन नि?
ए होइन,
ए, के यता चाहिँ जब गर्नुहुन्छ कि पढ्नुहुन्छ त?
यता अहिले पढ्नु चाहिँ लागेको।
ए, पढ्न चाहिँ लाग्नु भएको?
हजुर।
के ब्याचलर हो कि के पढ्न लाग्नु भएको?
अब भाषा पढ्नु लागेको।
ए, भाषा चाहिँ पढ्न लाग्नु भएको? कुन कोरियन कि जापानिज?
जापान।
ए, नेपालमा त कोही नबस्ने भयो त अनि सिस्टर। अनि हामी पठाउमा को चढाउनु होला अब? सबै सोध्यो, कोही जापान रे, कोही कोरिया रे, अब केही भएन भने पनि कोही मलेसिया रे, कोही दुबई, कोही कुवेत, कोही यस्तो मात्रै भन्छन्।
हो नि।
जति पनि पठाउ चढाएहरू
तपाईँ नि जानु पर्यो नि अब।
नजाने भनेको जानै पर्ने बाध्य बनाउँछ जस्तो छ। चढ्ने मान्छे नभए त जानु परेन त नि। लोकेसन त ठिक होला नि होइन यो तपाईँको?
हजुर हजुर, ठिक छ।
ए, कति भयो नि बसा यता?
हजुर।
कति वर्ष भयो नि बस्नु भएको यता?
2 महिना भयो।
2 महिना?
हजुर।
ए, पहिला धरानतिरै बस्नुहुन्थ्यो?
हजुर, पहिला त धरानमै।
ए, धरानतिर पढाउँदैन हो?
पढाउँछ।
पढाउँछ। ए, बोर्डहरू देखाएको थिएँ जापानिज।
हजुर।
धरानमा चाहिँ खासै याद गरिनँ, यो इटरीतिर चाहिँ टन्नै देखाएको थिएँ क्या, जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज भनेर।
हजुर।
धरानमै हो तपाईँको घर?
हजुर।
कता यता भानुचोकतिर हो कि कता यता?
माथि जिरो पोइन्टदेखि थोरै माथितिर जानुपर्छ।
हजुर, थोरै मासतिर। ए, काठमाडौँ ठिक रहेछ कि धरान ठिक छ त नि सिस्टर?
हजुर।
धरान ठिक छ कि काठमाडौँ ठिक छ त?
के भन्नुभयो?
धरान चाहिँ राम्रो छ कि काठमाडौँ राम्रो लाग्यो भनेको?
ए, अब यसरी गाडीमा हिँड्नु त धरान राम्रो हो।
हो,
अँ, यस्तो भिड हुन्न नि त।
हजुर।
ए,
धरानमा एउटा कुरा चाहिँ मलाई नराम्रो लागेको एउटै कुरा छ, त्यहाँ मछेड चाहिँ नसकिने रहेछ।
के कुरा? मच्छर?
अँ, म लामखुट्टे के आमामामामा हाफ भेस्ट लाएर बस्यो भने यसो गर्दा एक मुठी आउँदो रहेछ।
ए अँ, मच्छर त आउँछ नि। हो, आउँछ आउँछ।
अनि मान्छे कसरी बाँच्छ होला ड्याङ। अनि
हो नि, आउँछ नि।
मछेड चाहिँ त्यहाँको मैले मानेको हो धरानमा नि। अनि गर्मी पनि काठमाडौँभन्दा अलिक धेरै नै हुन्छ त्यहाँ।
अँ, गर्मी त हुन्छ नि। जाडोमा नि धेरै जाडो हुन्छ।
जाडोमा चाहिँ अब थाहा भएन, गर्मीमा म दुईचोटि पुगेको थिएँ, जहिले पनि गर्मीमै।
जाडोमा नि
धरान त अनि अहिले त मेयर साहबले पानी त खत्रै होला नि त साङपाङ पानी, पहिला त पानीको धेरै दुःख थियो नि त,
हजुर, अहिले त हजुर, अहिले ठिकै छ।
अहिले चाहिँ पानी ठिकै होला।
हजुर,
जे भने नि पहिलाभन्दा धरान श्रमदानै गरेर भए पनि राम्रै गरेछ जस्तो लाग्छ हेर्दाखेरि।
पहिलाभन्दा त धेरै, पहिलाको हेरी त धेरै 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 राम्रो हो।
तपाईँ पनि जानुभयो कि श्रमदानमा? जानु भएन त?
कता?
श्रमदान साङपाङको जानु भएन?
ए, म त गएन। अँ,
जानु पर्थ्यो नि अनि एक दिन त नि श्रमदानमा।
म त अनि मलेसिया गएर आएको हो नि त।
ए मलेसिया पो जानुभएको?
हजुर,
ए कति वर्ष बस्नुभयो मलेसिया?
म 21 महिना।
21 महिना।
हजुर,
किन यति चाँडो फर्किनु भयो अनि?
यतिकै फर्किहाल्यो, यता काम थियो घरतिर, त्यस्तै कामहरू पर्यो अनि त्यही भएर।
ए कि बिहे गर्न आउनु भएको?
हजुर,
कि बिहे गर्न आउनुभएको?
गर्नु त के गर्नु आउनु र, त्यही घरमा पूजा थियो क्या,
ए
अलिक जरुरी नै थियो, अनि त्यही भएर आइयो।
ए बा, म त बोयफ्रेन्डले बोलाएर बिहे गर्नलाई भनेर चाहिँ आउनु भएको हो कि भनेर।
ए होइन होइन,
मलेसिया त अनि अहिले त राम्रो छ त अनि सिस्टर, अनि अझ योभन्दा धेरै कमाउने विचारमा हो?
अब त्यस्तै त्यस्तै भनौँ।
मलेसिया चाहिँ के काममा जानुभएको?
हामी चाहिँ धेरै उतै थियौँ, दाइ भाउजू दिदी म।
सबैजना उता मलेसिया?
हजुर, अनि त्यही भएर चाहिँ घरमा अब पूजा परिहाल्यो।
ए ए मलेसिया र नेपाल त उस्तो उस्तै होला है झन्डै भन्यो भने, मतलब अब मौसमहरू राम्रो छ भने सुनेको।
मौसमहरू चाहिँ धेरै राम्रो छ, जाडो नि धेरै हुँदैन खै त्यहाँ त, गर्मी चाहिँ हुन्छ बरु।
गर्मी गर्मी भयो भने पानी परिहाल्छ अरे भन्छन्।
पानी पर्छ अनि राम्रो छ।
हामी नजानु
यहाँ हाम्रोमा पाइने सब्जीहरू खानेकुराहरू सबै पाउँछ क्या त्यहाँ फेरि। हजुर, सबै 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 पाउँछ, अनि त्यही भएर बस्नलाई राम्रै छ मलेसियामा।
मलेसियामा पाउँछ र भन्दै थिए। अनि मलेसिया जाने मान्छेहरू हतपत फर्किँदैन, तपाईँ चाहिँ 21 महिनामै फर्किनु भएछ के। मलेसिया गएपछि यो मान्छे हरायो भने बुझ्छ।
अँ, खोइ एक दुईजनाले त्यसो गर्यो, अब त्यस्तै बस्यो नि अब।
उतैको बासिन्दा बन्छ अरे नि त, अनि 10 वर्ष कन्टिन्यू नेपालै नआइबस्यो भने त भन्दो रहेछ।
अँ,
त्यो भएपछि त त्यहाँ त हिरो मान्छे पिट्दै हिँडे पनि भयो, कुट्दै हिँडे पनि हुन्छ अरे।
भयो नि। अँ,
तर पैसा चाहिँ लाग्छ अरे, कति 10, 25, 30 हजार रिङ्गेट लाग्छ अरे भने सुनेको थिएँ। खै त्यहाँको के कार्ड बनाउनलाई 10 वर्ष कन्टिन्यू बस्नु पऱ्यो
हजुर, हामी कम्पनीमा।
के कुन मतलब के काम अब कम्पनीमा नि?
ए, काम चाहिँ अब कम्प्युटर चलाउने, कम्प्युटरबाट मेसिन चलाउने।
ए ए काम नराम्रो भएर आउनुभयो त होइन?
ए होइन होइन, काम त राम्रै थियो।
ए
अनि यसपालिदेखि त पैसा नि बढाएको छ नि त मलेसियामा बेसी।
ए
पहिला हामी जाँदा 15 थियो, अहिले 1700 भएको छ क्या।
अनि ब्यासीकै झन् जति बढ्छ तपाईँ त्यति नेपाल आइदिने हो नि।
के गर्नु दाइ, अब त्यस्तै परिहाल्छ।
हामी नि खाडी भनी जाने भनेको कसैले लाँदैनन् मामफुली। खाडीले धरी नपत्ताएपछि हुन्छ अनि अरू त झन् अब सबैको बेसिक 1700 है अहिले।
हजुर,
लेबी काट्छ होला नि होइन कि काट्दैन?
काट्ने कुरा चाहिँ थियो, अब खै के भयो थाहै छैन।
ए ए तपाईँ चाहिँ कति महिना भएर आउनुभएको?
म चाहिँ 2 महिना नै भयो।
2 महिना?
हजुर,
ए अनि जोइन गर्नुभयो ल्याङ्ग्वेज जापानिज?
छैन गरेको।
ए
अब अहिले यहाँ अलिअलि कामहरू छ।
ए जापान चाहिँ के स्टुडेन्टमा जान लाग्नु भएको हो कि अब ल्याङ्ग्वेज वर्किङमै?
पढेन वर्किङमै। हजुर,
जापानभन्दा त कोरिया जानु राम्रो होइन र वर्किङमै त?
खै अब सल्लाह चाहिँ हुँदैछ,
कता जाने भन्ने कुरा हो, कुन ल्याङ्ग्वेज?
कता जाने भन्ने कुरा हो।
हुन त फेरि अब कोरियामा डिपेन्डेन्ट जान पाउँदैन के अरे होइन?
जापान गइयो भने त पछि अब सबै लान पाइयो नि त, बुढो सुडो अब को को हुन्छ होइन, लान चाह्यो भने त्यो चाहिँ हो।
पायो।
ल मजाले जानुहोस्, झ्याप्पै कमाउनुहोस्, हाम्रो अग्रिम शुभकामना छ। तपाईँहरू सबै विदेश गएपछि हामी चाहिँ अब कसलाई भोग्ने हो क्या, गाउँबाट मगाउनु पर्ने होला फेरि।
तपाईँ पनि पठाउ बन्द गरेर हिँड्नु नि।
हजुर
तपाईँ पनि पठाउ बन्द गरेर हिँड्नु नि जापानतिर।
पठाउ बन्द गरेर तपाईँ जानु न पहिला, अनि तपाईँले लानु मलाई।
ए मैले लाने?
अँ तलबाट हो,
हजुर हजुर,
तपाईँले लाँदा भइहाल्छ नि, हुँदैन र?
हुन्छ, भइहाल्छ नि, किन नहुनु।
अँ फेरि बोयफ्रेन्डले मार्छ होला सुन्यो भने, हुन्छ नभन्नुहोस् है, गाह्रो छ यहाँ, गाह्रो छ। अनि बोयफ्रेन्ड चाहिँ कता जापानतिर हो कि के हो, त्यही भएर जान लाग्नु भएको होइन?
ए होइन दाइ, होइन,
ल
अब बोयफ्रेन्ड त खोज्नुपर्छ नि।
ल तपाईँ सिङ्गल,
अब मागी बिहा गर्ने हो क्या।
मागी बिहे गर्ने?
हजुर, चिन्दै नचिनेसँग
ए चिन्दै नचिनेसँग किन हो त्यस्तो?
सिधै
तपाईँको यो के कारणले, पहिला ब्रेकअप भएर हो कि लभ परेर, किन यस्तो त? अनि अहिलेको जमानामा त नभए त त्यसरी त अनि खासै एरेन्ज म्यारेज गर्छु भन्ने त भेट्दिनँ म।
त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै भनौँ न।
पठाउ गरेदेखि सिङ्गल भनेको फर्स्ट टाइम भेटिराखेको छु, नभए जो पनि डबल मात्रै।
हजुर।
पठाउ गरेदेखि क्या सिङ्गल भन्ने मान्छे चाहिँ भेटेको थिएन, आज तपाईँलाई भेटेँ।
ए हजुर। ए
कता सिधै हो?
हजुर हो।
खतरा ठाउँमा बस्नु हुँदो रहेछ फेरि। हो अनि एकान्त जस्तै उता जति यता जे भने ट्याँ ट्याँ टु टु ढाडा ढुढु नगर्ने,
यता त चिसो हुन्छ नि फेरि। सिधै जाउँ थोरै अगाडि।
सिधै हुन्छ।
हजुर, यतै रोकिदिनुहोस्।
यहीँ रोक्दिनु?
हजुर
ए ओके। घर पनि बन्दै रहेछ, तपाईँकै त होइन नि यो घर बनिराखेको?
हजुर,
ए
क्युआर गर्छु है।
क्युआर चल्छ। के ब्याङ्क हो कि के हो तपाईँको?
हजुर हजुर,
हजुर आइएमई पेमा हालिदिनु होला,
हुन्छ हुन्छ,
त्यहाँ चार्ज काट्दैन होला आइएमई पेमा।
तर काट्नु त काट्छ नि, सेम सेम भएको हुनाले मात्रै होला नकाट्ने।
ल
कति उठ्यो पैसा त?
पैसा 200 उठ्यो जस्तो लाग्यो। हजुर त्यही भएर तपाईँ थोरै चढ्नु भएको रहेछ होइन इनड्राइभ, भर्खर 2 महिना भएछ आउनुभएको।
भयो है।
हस् हुन्छ, Welcome.
हस्, धन्यवाद।